स्पाइनलको चाहिँ के हुन्छ? फोरामिनल है। स्पाइनलमा चाहिँ के हुन्छ भन्दा तिम्रो डम्बेल ट्युमर हुन्छ कि। डम्बेल ट्युमर भनेको स्वानोमाको डम्बेल ट्युमर हुन्छ। डम्बेल भनेको चाहिँ यस्तो यस्तोवाला हो नि त, त्यही भएर डम्बेल नै हुन्छ है त। यसमा नि फर्स्ट भनेको चाहिँ ड्युरल इन्भल्भमेन्ट, ड्युरल कन्स्ट्रिक्सन हुन्छ क्या, ड्युरल कन्स्ट्रिक्सन हुन्छ ड्युराभित्र मात्रै, स्पाइनल क्यानलमा मात्रै होइन। टाइप 1 डी भने ड्युरल है त, ड्युरा इन्भल्भमेन्ट हुन्छ, restricted to the spinal canal. 2 भनेको चाहिँ युनिल्याटरल अप्पर भनेको चाहिँ फोरामिनल इन्भल्भ हुने साथै तिम्रो के हुन्छ, यो चाहिँ के हुन्छ तिम्रो एक्स्ट्रा ड्युरल हुन्छ क्या, एक्स्ट्रा ड्युरल हुन्छ है त। यो एबिसी हुन्छ, एबिसी चाहिँ पछि भन्छ है त। त्यही भएर अप्पर फोरामिनल, त्यो फोरामिनल हुन्छ त एक्स्ट्रा ड्युरल है त। अनि एमबाट मिक्स्ड भनेको के चाहिँ इन्ट्राड्युरल र एक्स्ट्रा ड्युरल इन्भल्भमेन्ट भयो क्या, यो चाहिँ इन्ट्राड्युरल एक्स्ट्रा ड्युरल भयो भने चाहिँ that is 3। यो पनि के हुन्छ ए र बी हुन्छ, यो पनि पछि भनौँला है। अनि फोर भनेको चाहिँ के हुन्छ बोनी इन्भल्भमेन्ट भयो है त। अब यसमा चाहिँ फोरमा चाहिँ बोनतिर गयो है। अनि ई भनेको चाहिँ के हुन्छ एक्स्ट्रा ल्यामिनर एक्सटेन्सन, यहाँ चाहिँ के हुन्छ ल्यामिनातिर गयो है त। अनि एल भनेको के हुन्छ लार्ज बोनी इरोजन मल्टी डिरेक्सनल, यो चाहिँ जता पनि जान सक्छ। अब टूको चाहिँ एबिसी हुन्छ होइन, एबिसी होइन, अप्पर फोरामिनल भन्छ चाहिँ के हुन्छ फोरामिनलतिर मात्रै इन्भल्भमेन्ट हुने क्या। टु एमा चाहिँ does not extend beyond the neural foramen. अब हेर्दाखेरि यहाँ फोरामिन यो भयो, यहाँबाट हेर्ने हो भने के हुन्छ फोरामिन यो भयो, फोरामिन यहाँ र यहाँ मात्रै इन्भल्भमेन्ट भएको छ है त। तिम्रो अर्को भनेको चाहिँ के हुन्छ बी भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो इनसाइड the spinal canal होइन, तर के हुन्छ प्याराभर्टिब्रलमा बढी गएको छ क्या होइन। अनि त्यसपछि यो पनि गएको छ इनसाइड the spinal canal पनि गएको छ, यसमा चाहिँ के हुन्छ गएको थिएन होइन, स्पाइनल क्यानलमा गएको छ तर उसमा गएको छैन। अनि अर्को भनेको चाहिँ सी भनेको चाहिँ के भन्दाखेरि सी विदिन the foramen है त, सी विदिन the foramen. अनि त्यसपछि यो चाहिँ के हुन्छ बाहिर प्याराभर्टिब्रलमा बढी छ है त। सो एबिसी भयो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ 4 3को के हुन्छ intradural plus extradural foraminal tumour हुन्छ है त, 3A र 3B, intradural extradural paravertebral. एउटा हुन्छ फर्स्टको फोरामिनलमा जान्छ, त्यसपछि के हुन्छ प्याराभर्टिब्रलमा पनि गयो भने चाहिँ that is 3को ए र बी है त। So this is about the spinal ट्युमरको class.